नमस्कार, उज्यालो खबरको उज्यालो संवादमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। आज म कुराकानी गर्दैछु उज्यालो संवादमा शिक्षा क्षेत्रको बारेमा र शिक्षा क्षेत्रमा खास गरेर निजी विद्यालयहरूको संस्था रहेको छ प्याप्सन, र यो प्याप्सनमा आबद्ध भएका विद्यालयहरू जति छन् ती विद्यालयहरूको शिक्षाको स्तर सुधार गर्नका लागि संस्थागत वा साङ्गठनिक रूपमा भएका प्रयासहरू के के छन् अनि खास गरेर अहिले पछिल्लो समय राज्य र समुदायको समेत नजर निजी विद्यालय र खास गरेर त्यहाँ अलि बढी व्यापार भइरहेको छ, शिक्षामा अलि बढी व्यापार हुन थाल्यो, महँगो हुन थाल्यो भन्ने गुनासो पनि छ र राज्यले पनि विभिन्न नियमहरू बनाइरहेका छन्, नीतिहरू बनाइरहेका छन् यसलाई नियन्त्रण गर्नका लागि। यो एउटा समस्या छ भने अर्को पब्लिकेसनहरूले मनलाग्दी रूपमा साङ्गठनिक रूपमै प्रभाव राखेर आफ्नो प्रकाशनका पुस्तकहरू चाहिँ प्रयोग गर्नका लागि दबाब दिने वा प्रभाव पार्ने यस्ता खालका कामहरू पनि भइरहेका छन्, जसले अभिभावकहरूमा थप आर्थिक भार बिहोरिरहनु पर्न गइरहेको छ। यी यावत समस्या छन् जुन निजी विद्यालयको शिक्षाको क्षेत्रमा गुणस्तरको कुरामा सुधार गर्नका लागि थुप्रै कुराहरू छन्। यसमा साङ्गठनिक रूपमा गर्नुपर्ने सुधारहरू के भए? आज म प्याप्सन दमक्कामा 11 देखि 12 वर्षसम्म निरन्तर नेतृत्वमा रहेर काम गरिरहनुभएका जनार्दन मैनालीसँग यी र यस्ता विषयमा कुराकानी गर्नेछु र सँगसँगै अर्को एउटा जानकारी पनि गराउँ। प्याप्सनको अहिले देशव्यापी निर्वाचन हुने अहिले तर्खरमा छ। स्थानीय तह अर्थात् पालिका स्तरको नेतृत्व चयन भएपछि जिल्ला स्तरको नेतृत्व चयन र यसपछि प्रदेश हुँदै केन्द्रीय तहसम्ममा नेतृत्व चयन भइसक्ने गरेको यो वर्ष चुनावको माहौल पनि छ वा निर्वाचनको वर्ष पनि छ। यही सन्दर्भको पेरिफेरीमा रहेर पनि म उहाँसँग कुराकानी गर्नेछु। जनार्दनजी, स्वागत छ।
हजुर, धन्यवाद सर, आरामै छु।
आरामै हुनुहुन्छ? 11 वर्ष तपाईँ प्याप्सनको अध्यक्ष भइरहनुभयो, नेतृत्वमा रहिरहनुभयो दमकमा। कसरी यो 11 वर्षसम्मको कार्यकाल तपाईँकै नेतृत्वमा आइरह्यो?
यो अब पहिलो कुरा त सदस्य साथीहरूको विश्वास जितेर पनि हो र मैले गरेका कामका उपलब्धि हेरेर पनि अहिलेसम्म म सर्वसहमति। पहिलो वर्ष चाहिँ निर्वाचनै भयो, त्योभन्दा पछाडि जब स्थानीय सरकार आयो म साथीहरूको विश्वासमा सर्वसहमतै भएँ।
तपाईँ दोस्रो कार्यकाल वा भनौँ न त्यो पटक पटक तपाईँ आइरहनुभयो, सर्वसम्मत पनि हुनुभयो। सर्वसम्मत निरन्तर तपाईँमा त्यस्तो के रहेछ जसले गर्दाखेरि साथीहरूले पनि तपाईँलाई सर्वसम्मत चुन्नुभयो?
मेरो काम देखेर सदस्य विद्यालयहरूले विश्वास गर्नुभयो, मेरा उपलब्धिमूलक कामहरू देखेर साथीहरूले सर्वसम्मत गर्नुभयो, यो कुरा मैले स्वीकार्नुपर्छ।
ल ठिक छ। त्यसो भनेदेखि यो 11 वर्षको अवधिमा तपाईँले संस्थागत रूपमा हासिल गरेका उपलब्धिहरू के के हुन्?
एक त बुदागत रूपमा जाउँ, एक त विद्यालयमा एकरूपता।
हजुर।
विद्यालयमा एकरूपता भन्नाले हाम्रो शैक्षिक क्यालेन्डर, जति पनि दमक नगरभित्र रहेका विद्यालयहरू छन् त्यसमा शैक्षिक क्यालेन्डर एकरूपता हुन्छ। जस्तै उदाहरण दिन्छु म, परीक्षाको विषय, बिदा गर्ने विषय र अतिरिक्त क्रियाकलापहरू पहिलो नम्बर। दोस्रोमा विद्यालयमा एकरूपता। विद्यालयमा हामीले दमक नगर पालिकासँग शिक्षासँग समन्वय गरेर शैक्षिक क्यालेन्डर बनायौँ। त्यो शैक्षिक क्यालेन्डर अनुसार हामीले प्रत्येक विद्यालयमा हुने सदस्य विद्यालयहरूमा हुने क्रियाकलापहरू चाहिँ तपाईँको एकरूपता ल्याएका छौँ। परीक्षाका कुराहरू, तपाईँको अतिरिक्त क्रियाकलापका कुराहरू, यी कुराहरू, बिदाका कुराहरू, यी कुराहरू एकरूपता छन्। दोस्रो कुरा सदस्यता विस्तार। सदस्यता विस्तारमा 2072 सालदेखि कार्य समिति सदस्य हुँदै सहसंयोजक हुँदै तपाईँको संयोजक रहेर अहिले नयाँ संरचना आएपछि अध्यक्ष हुँदाखेरि तपाईँको म रहँदाखेरि, म आउँदाखेरि 25 विद्यालय थिए भने अहिले हाम्रो सदस्य विद्यालयहरू 56 विद्यालयहरू रहेका छन्। र तेस्रो कुरा, तेस्रो चाहिँ सङ्गठनप्रति मोह। सङ्गठनप्रति यस्तो मोह भएको छ ताकि 25बाट एकैचोटि 56 भएको छ। किनभने छाता सङ्गठनले केही गर्छ, यो सङ्गठन हामीलाई आवश्यक छ भन्ने कुरा चाहिँ सदस्य विद्यालयहरूले महसुस गर्नुभएको छ।
अब यो संस्थाप्रतिको मोहको कुरा गर्दै गर्दाखेरि हुन त यो केन्द्रको राजनीतिको प्रभाव पनि हुनसक्छ। तपाईँहरूको निजी विद्यालयहरूको प्याप्सन र एनप्याप्सन दुईटा छन् होइन? प्याप्सन र एनप्याप्सनको प्रभाव जहाँ माथिको नेतृत्वको राजनीतिक नेतृत्व लिने सन्दर्भमा जुन विवाद आएर फुट भएर प्याप्सन र एनप्याप्सन भन्यौँ, त्यसको प्रभाव चाहिँ तल्लो तहमा नपरोस्, जिल्ला तहमा, स्थानीय तहमा चाहिँ नपरोस् भन्नका लागि तपाईँले के भूमिका निर्वाह गर्नुभयो? अथवा तपाईँले त्यो भूमिका निर्वाह गर्न नसकेका कारण त यहाँ पनि त एनप्याप्सन त बन्यो।
भने यो चाहिँ एउटा के छ भने यसमा जो राजनीतिक गर्ने तह हुनुहुन्थ्यो उहाँहरू फुटेर जानुभयो। हाम्रो प्याप्सनमा चाहिँ तपाईँ राजनीतिक यसमा हुँदैन, यसमा राजनीतिक हुँदैन। यसमा चाहिँ सदस्य विद्यालयहरूलाई कसरी बचाउने र सदस्य विद्यालयहरूलाई माथि कसरी लाने भन्ने विषयमा मात्रै यो प्याप्सन अन्तर्गत छलफल हुन्छ।
अब यो शिक्षण संस्थाहरू सञ्चालनमा चाहिँ अब अघि तपाईँले भन्नुभयो नि त कसरी बचाउने कसरी जोगाउने, खास के छन् चुनौतीहरू, समस्याहरू चाहिँ के छन्?
चुनौतीहरू धेरै छन् सर, यसमा चुनौतीहरू धेरै छन्। चुनौतीहरू के छन् भने सरकारले हामीलाई, राज्यले हामीलाई के दियो भने शिक्षा ऐनको दफामा यति दफामा रहेर 1 देखि 10 सञ्चालन गर्न, अर्थात् 1 देखि 5 सञ्चालन गर्न, अर्थात् तहगत सञ्चालन गर्न दिएको छ। राज्यले हामीलाई दिएको त्यति मात्रै हो, त्यहाँदेखि बाहेक हामीलाई दिएको केही पनि छैन।
अनि के चाहियो? तपाईँहरू त पैसा लिनुहुन्छ अभिभावकबाट, तपाईँहरूलाई के चाहियो त अरू?
होइन, पैसा लिन्छौँ हामी, पैसा लिन्छौँ तहगत रूपमा। हेर्नुहोस् तपाईँले पैसा हामीले कति ल्याएको छौँ, 1 देखि 10सम्म तपाईँ मूल्याङ्कन गर्न सक्नुहुन्छ। 1 देखि 10सम्म हाम्रो दमक नगरमा हेर्ने भए भन्दा हेर्दाखेरि तपाईँको हाम्रो 2500 भन्दा माथि रेसियो बढ्दैन
त्यो त अहिले पनि खासमा भन्ने हो भनेदेखि शिक्षाको सञ्चालन गर्नका लागि राज्यले स्थानीय तहलाई अधिकार दिएको छ।
र
दमक नगरपालिकाको कमजोरीका कारण र अझै पनि सही नेतृत्व नआएका कारण, उचित ऐन नबनेका कारण, बनेको ऐनलाई सही रूपमा कार्यान्वयन नगरेका कारण तपाईँहरूलाई त केही छुट छ। वा उदाहरणका लागि अहिलेसम्म तपाईँहरूको क्याटेगोरी छुट्याएर शुल्क निर्धारण गर्नका लागि स्थानीय सरकारले तपाईँहरूमा त्यो निर्देशन लागू गरिसकेको छैन। यसले गर्दा तपाईँहरूले जति मन लाग्यो त्यति नै शुल्क लिइरहनु भएको छ नि।
छैन
छैन भनेदेखि तपाईँहरूलाई अहिलेसम्म नियन्त्रण त भएकै छैन नि त, स्वतन्त्र छ त तपाईँहरूलाई।
छैन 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 सर, यो कुरा गलत हो। हाम्रो जुन शैक्षिक सत्र सुरु हुनुभन्दा अगावै फागुन महिनामा दमक नगरपालिका अन्तर्गत रहेको शिक्षाले के भन्छ भने तपाईँहरूको शुल्क प्रस्ताव पेश गर्नुहोस् भन्छ। हामीले सम्पूर्ण सदस्य विद्यालयहरूले शुल्क प्रस्ताव पेश गरिसकेपछि नगरपालिकाले के भन्छ भने 10 देखि 15% वृद्धि गरेर मात्रै ल्याउनुहोस् भन्छ। हामीले त्यही मातहतमा रहेर नगरपालिकाको प्रतिनिधिसहित बसेर हामीले शुल्क वृद्धि गरेका छ। त्यहाँदेखि अन्य हामीले शुल्क वृद्धि गरेको छैन।
होइन, शुल्क वृद्धिको कुरा त एउटा भयो, तर तपाईँले सबभन्दा पहिलेको शुल्क निर्धारण नै तपाईँहरूको वैज्ञानिक छ कि छैन, यो व्यवहारिक छ कि छैन भन्ने कुरा त तपाईँहरूलाई अहिलेसम्म त स्वतन्त्रै छोडिदिएको छ नि त। अहिलेसम्म त तपाईँहरूलाई सरकारले नियन्त्रण गरेको छैन नि त।
किन शुल्क प्रस्ताव नगरले गर्नु भनेको त्यो क्राइटेरियाभित्र राख्नु होइन र?
ABCDE वा एउटा क्याटेगोरी बनाएर एले यति बीले यति भन्ने तरिकाको अहिलेसम्म त्यो सर्कुलर नभएका कारण पनि केही स्वतन्त्रता त छ नि त तपाईँहरूसँगै।
यो कुरा अहिले भर्खर सर्कुलर भएको छ, यो कुरामा सर्कुलर भएको छ। हाम्रो सङ्गठनबाट पनि प्रतिनिधित्व गरेर शिक्षा समितिमा जानुभएको छ। यसले अहिले दमक नगरपालिकाले एउटा फर्मेट उपलब्ध गराएको छ वर्गीकरणको सम्बन्धमा। यो वर्गीकरण हाम्रो अहिले सुरुवात भएको छ। हाम्रो यो असोज महिनाभित्रमा चाहिँ त्यो वर्गीकरण छुट्याउने हामीले चाहेको पनि त्यही हो, स्कुलको वर्गीकरण छुट्याउने र कसले कति लिने, वर्गीकरणको आधारमा कसले कति सुविधा लिन्छ र कति सुविधा दिन्छ त्यो अनुसार शुल्क निर्धारण गर्ने भन्ने कुरा अहिले नगरपालिकासँग हाम्रो सहकार्य भएर यसमा छलफल भइरहेको छ।
अन्तिम टुङ्गो लागेको छैन।
अन्तिम टुङ्गो लागेको छैन। अब उहाँहरूले हामीलाई एउटा फर्म उपलब्ध गराउनु भएको छ, तपाईँहरूको विद्यालयमा के के सुविधाहरू छ भनेर एउटा फर्म उपलब्ध गराउनु भएको छ। यो प्रक्रिया अगाडि बढिरहेको छ। सम्पूर्ण विद्यालयहरूले सो फर्म भरेर चाहिँ नगरपालिकामा बुझाउने प्रक्रिया अगाडि बढिरहेको छ।
अर्को एउटा तपाईँहरूलाई लागेको आरोप, विद्यार्थी सङ्ख्या जति विद्यालयमा भएका विद्यार्थी सङ्ख्याको आधारमा 10% अनिवार्य छात्रवृत्ति दिनुपर्ने, विपन्न वा अन्यको पनि पहुँच निजी विद्यालयमा पुग्नुपर्छ, त्यसका लागि छात्रवृत्ति दिनुपर्छ भन्ने छ। सबैले डकुमेन्टेसनको रूपमा त्यो पेस गर्नुहुन्छ सरकारलाई, पालिका सरकारलाई, तर व्यवहारिक रूपमा ती कतिपय ठाउँमा चाहिँ फर्जी डकुमेन्ट बनाउँछन् भन्छन् नि।
छैन, त्यो गलत हो। हामीले 2 वर्षदेखि 3 वर्ष भयो, 10% होइन, प्रत्येक निजी विद्यालयमा, संस्थागत विद्यालयमा हेर्ने भने 20 देखि 25% हुन्छ। हामीले कति दिएको छ भन्ने कुरा सम्पूर्ण डकुमेन्ट सहित हामीले नगरपालिकामा शिक्षा शाखामा पेश गरिसकेको अवस्था छ। यदि नगरपालिकाले नियमन गर्छ, त्यसको अनुगमन गर्छ भने त्यो भेटिँदैन, सायद त्यो 10% भन्दा माथि 15 देखि 20% सम्म भेटिन सक्छ, भेटिन्छ, यो कुरा ग्यारेन्टी छ, मेरो दाबी छ, दाबी छ यो कुरामा म दाबी दिन सक्छु।
तपाईँको दाबी? ओके। अब विद्यार्थीको शैक्षिक गुणस्तर सुधार गर्नका लागि चाहिँ तपाईँहरूले कस्ता कस्ता कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ प्याप्सनको तर्फबाट?
हाम्रो यो शैक्षिक क्यालेन्डर जिल्लाबाटै आउँछ। हाम्रो 3 तहमा, वार्षिक 3 तहमा कार्यक्रमहरू हुन्छन्। स्कुलले गर्नेदेखि बाहेक एउटा अतिरिक्त क्रियाकलाप जुन हामीले अस्ति गरिसक्यौँ परिचिता बोर्डिङमा। अब हाम्रो सांस्कृतिक कार्यक्रम यो मङ्सिर 14 देखि 22 गते भित्रमा हुन्छ र खेलकुद कार्यक्रम हाम्रो फागुनमा हुन्छ। यी 3 कार्यक्रमहरू चाहिँ हामीले शैक्षिक गुणस्तरको लागि अतिरिक्त क्रियाकलापद्वारा चाहिँ विद्यार्थीलाई वृद्धि विकासको लागि, क्षमता वृद्धि विकासको लागि चाहिँ हामीले गरिरहेका छौँ। त्योदेखि बाहेक अन्य कुरा पनि सम्पूर्ण विद्यालय सदस्य रहेका विद्यालयहरूले प्रत्येक दिनको हप्तामा एक दिन छुट्याएर विद्यार्थीहरूलाई चाहिँ अन्य कुरामा पनि, पढाइ मात्रै होइन, किताब मात्रै होइन, अतिरिक्त क्रियाकलापहरू एक दिनको समय बुक फ्री डे पनि प्रत्येक विद्यालयहरूले गरेको छ।
अतिरिक्त क्रियाकलाप। अब अन्य सुधार्नुपर्ने यो अतिरिक्त क्रियाकलापहरूमा वा विद्यालयको वा विद्यार्थीको शैक्षिक स्तर सुधार्नका लागि अरू के काम गर्नुपर्छ होला विद्यालयहरूले?
विद्यालयहरूले अहिले व्यवहारिक शिक्षाको पनि आवश्यक छ। हामीले यो पनि अहिले विद्यालयहरूमा लागू गरिसकेका छौँ। शिक्षा मात्रै होइन, व्यवहारिक शिक्षा। पहिलो कुरा त व्यवहारिक बनाउनु पर्यो। अहिलेको केटाकेटीहरू, अहिलेको विद्यार्थीहरू व्यवहारिक कसरी हुन्छन् त्योतिर हामी लागेका छौँ र अन्य कुराहरू हामी थप गरेर लिएर जाँदैछौँ। समयको माग अनुसार समयले के माग्छ, अहिलेको केटाकेटीहरूले, अहिलेको विद्यार्थीहरूको चाहिँ क्षमता वृद्धि के केले हुन्छ भन्ने कुरा चाहिँ हामी खोज गरेर चाहिँ केटाकेटी छात्रहरूलाई चाहिँ, विद्यार्थीहरूलाई चाहिँ हामी दिँदैछौँ।
अब यो अभिभावक र विद्यालय बीचको सम्बन्ध कस्तो हुन्छ?
राम्रो।
अभिभावकहरूले विद्यालयबाट के अपेक्षा गर्नुहुँदो रहेछ? मेरो विद्यार्थी पास भइदिए हुन्छ, मेरो छोराछोरी पास भइदिए हुन्छ वा अब्बल भइदिए हुन्छ भन्नु स्वाभाविक एउटा भयो। त्यो एउटा मैले त्यहाँ पठाएको छु, पैसा तिरेको छु, त्यो भएर मेरो छोराछोरीको चाहिँ रिजल्ट राम्रो आउनुपर्छ भन्ने त एउटा स्वाभाविक आम रूपमा भयो। त्योदेखि बाहेक
त्योदेखि बाहेक अहिले अभिभावकहरू सबै सचेत भइसक्नु भएको छ। पढाइ मात्रै, किताबै मात्रै होइन भन्नेमा लाग्नु भएको छ। अहिले अभिभावकहरूले कम्तीमा पनि व्यवहारिक शिक्षा भएदेखि हुन्थ्यो र अहिलेको विद्यार्थीहरूले केही कुरा जानेदेखि, बुझेदेखि, बाहिरी कुराहरू बुझेदेखि हुन्थ्यो र यी कुराहरू चाहिँ हुँदाखेरि राम्रो हुन्थ्यो भन्ने अहिले अभिभावकबाट पढाइ मात्रै नभएर व्यवहारिक शिक्षातिर पनि गर्नुपर्छ भन्ने चाहना छ, माग छ।
भन्ने चाहना छ, उहाँहरूको माग छ। त्यो मागलाई सम्बोधन गर्नका लागि विद्यालयहरू कतिको तयार छन्?
अभिभावकहरूको लागि जे पनि गर्न विद्यालयहरू तयार छन्।
तर कतिपय विद्यालयसँग कुरा गर्ने वा अभिभावकका गुनासा सुन्ने हो भने कतिपय विद्यालयले त अभिभावकलाई बोलाएर मिटिङै गर्दैनन्।
मासिक मिटिङ हुन्छ अभिभावकहरूको, हुन्छ
केहीको हुन्छ।
नहोला, एक दुईवटा नहोला, नत्र भए तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँहरू गएर
पटक पटक अभिभावकले आह्वान गर्दा समेत कतिपय निजी विद्यालयले अभिभावक सहितको प्यारेन्ट्स मिटिङ नगरेका, दिनुपर्ने सुझावहरू पनि, सुधार गर्नुपर्ने सुझावहरू पनि दिँदाखेरि पनि नसुधारेका गुनासा पनि छन्। त्यसमा अभिभावकको पहुँच अब विद्यालयले टेरेन भनेपछि प्याप्सनमा जानु पर्यो। प्याप्सनसँग अभिभावकको चाहिँ डाइरेक्ट टच गराउनका लागि तपाईँले के संयन्त्र बनाउनु भएको छ?
संयन्त्र हाम्रो छ, संयन्त्र हाम्रो एउटा कार्य समिति छ। हामीले पटक पटक पेज पनि बनाएका छौँ। त्यो पेजमा हाम्रो विद्यालयमै व्यवस्थापन समिति त गठन गरेको छ, त्यसमा अभिभावक सञ्चालक समिति, व्यवस्थापन अर्थात् सञ्चालक समिति गठन गरेको छ।
सञ्चालक समिति भनौँ।
त्यसमा दुईजना अभिभावक, शिक्षक, नगरपालिकाको प्रतिनिधि, स्थानीय तह सहित रहेर गरेको छ। र यसमा मातहतमा रहेका एक दुईवटा विद्यालयले नगरेको होला, तर ती विद्यालयहरूलाई पनि यी कार्यमा लाग्नुपर्छ भन्ने कुरा हाम्रो इच्छा छ।
ठिक छ, कुनै विद्यालयमा अभिभावकले भनेको गुनासो सुनवाई भएन, आफ्नो छोराछोरीलाई चाहिँ विद्यालयले दिएको टर्चरका बारेमा भन्दा पनि सुनवाई भएन भनेदेखि प्याप्सनसम्म कसरी पुग्ने अभिभावक?
हाम्रो खुल्ला छ, प्याप्सन कार्य समिति छ भन्ने कुरा सम्पूर्ण अभिभावकहरूलाई जानकारी भएको कुरा छ। डाइरेक्ट कार्य समितिमा आएर पनि उहाँहरूले कुरा राख्न सक्नुहुन्छ। यो पहुँच हामी बनाउँछौँ।
लिखित कि
अभिभावक र प्याप्सन कार्य समिति एकै ठाउँ छ भन्ने कुरा यो अनुभूति हामी अभिभावकलाई दिलाउँछौँ।
कसरी?
अब यसका योजनाहरू बनाउँछौँ हामी, त्यतातिर लागिरहेका छौँ। यस्ता गुनासाहरू धेरै आएका छन्। अब यसमा हाम्रो लाग्न जरुरी पनि छ, किनभने अभिभावक र स्कुलको सम्बन्ध टाढा भयो भने विद्यार्थीमा उन्नति कहिले पनि हुँदैन, नजिक हुनुपर्छ। यो कुरा म हाम्रा सदस्य विद्यालयहरूलाई पनि जानकारी गराउन चाहन्छु। र यस्ता कुनै अभिभावक मिटिङ राखेको छैन, अभिभावकको भेला राखेको छैन र अभिभावकसँग पुग्ने पहुँच राखेको छैन भने सिधै आएर अभिभावकलाई म के भन्न चाहन्छु भने कार्य समितिमा आएर यस्ता गुनासाहरू राखेदेखि हामी ती विद्यालयहरूलाई सुधारात्मक तरिकाले जानलाई आग्रह गर्छौँ।
अब अर्को नीति र ऐनको कुरा गरौँ। सरकारले निजी विद्यालयसँग सम्बन्धित रहेर बनाएका नीति ऐन कानुनहरू छन्, त्यसमा तपाईँको धारणा के छ? कतिको चित्त बुझ्दो छ?
चित्त बुझ्दो छैन सर। किन छैन भने अघि पनि मैले यो प्रसङ्गमा तपाईँलाई जोडिसकेँ। हामीलाई एउटा यो ऐनमा लगेर विद्यालय सञ्चालन गर मात्रै भनेको छ, त्यहाँदेखि बाहेक त हामीलाई अन्य केही सुविधाहरू दिएको छैन।
के चाहियो भन्नु न?
हामीले तिर्नुपर्ने कुराहरू व्यवसाय कर तिरेका छौँ, तपाईँको यसमा लाग्ने कम्पनी ऐन अन्तर्गत गएका करहरू नगरदेखि लिएर आन्तरिक राजस्व कार्यालयमा पनि हामीले करहरू बुझाएको छ। हामीले राज्यलाई ठुलो सहयोग गरेको जस्तो लाग्छ। तर राज्यले हामीलाई गर्नुपर्ने एउटा, बरु राज्यले के गरोस् भने हामीलाई एउटा क्राइटेरिया एउटा भित्र अघि जस्तै तपाईँले भन्नुभयो वर्गीकरणको विषय, वर्गीकरणभित्र राखेर तँ यसो गर, तेरो यति मात्रै पुग्छ, तैँले यति गर्ने यति मात्रै पुग्छ भन्ने प्रष्ट कुरा भन्नु पर्यो। जस्तै उदाहरण दिन्छु, एउटा विद्यालयलाई सामुदायिक विद्यालयमा पढ्दाखेरि 5000 भन्दा माथि मासिक खर्च हुन्छ। हामीले कति ल्याएका छौँ तपाईँलाई मैले कति भने 2500 रुपियाँ, फरक डबल पर्यो।
कसरी कसरी?
त्यही कुरा हामीले 2500 लिन्छौँ, समग्रमा 2500 लिन्छौँ। राज्यले प्रति विद्यार्थी मासिक कति तिरिरहेछ? 5000 भन्दा माथि दिएको छ होला नि, खर्च गरेको छ होला नि त। हामीलाई त्यति पनि दिनु परेन, हामीलाई दिनु परेन। राज्यले केही सेवा सुविधाहरू हामीलाई दिने, जस्तै छात्रवृत्तिका कुराहरू, यी कुराहरू आएका छन्। अस्ति मैले भर्खरै पनि आम्दामा हेरेँ, छात्रवृत्ति संस्थागत विद्यालयलाई दिएको छैन भनेर एउटा कहीँ आइराखेको देखेँ कि। यो त विभेद हो नि त। राज्यको विद्यार्थी त दुइटै एउटै होला नि त, एउटै होला नि त, होइन? तैपनि संस्थागत विद्यालयले पढाएका विद्यार्थीहरू त्यस्ता कुराहरूमा अब्बल भएर नम्बर 1, 1, 2, 3, 4, 5 सम्म नाम निकालेर सबै सामुदायिक संस्थागत विद्यालयमा पढ्ने विद्यार्थीहरूको चाहिँ नाम निकालेको छ त्यस्ता कुराहरूमा पनि। र राज्यले हामीलाई केही नगरोस्, विभेद नगरोस् भन्ने हाम्रो प्याप्सनको, यो नगरको, जिल्लाको, प्रदेशको, केन्द्रको यही नै हाम्रो धारणा छ। विभेद गर्नु हुँदैन, शिक्षामा विभेद गर्नु हुँदैन। कि त नखोल भन्नु पर्थ्यो, पहिले दिनु हुँदैन थियो नि, किन दिएको हामीलाई? त चला, यो चलाउनु पर्छ, आवश्यक थियो त्यतिखेर दियो, तर सेवा सुविधा केही दिएको छैन, केही दिएको छैन। के छ भन्नुहोस् न तपाईँ, छ केही?
अब प्रतिस्पर्धाको कुरा गरौँ न त। निजी विद्यालय र सामुदायिक विद्यालय बीचको प्रतिस्पर्धा कस्तो हुन्छ? कस्तो छ अहिलेसम्मको? सहकार्यात्मक रूपमा हुन्छ कि एउटा प्रतियोगी प्रतिस्पर्धीको रूपमा त्यो भावसहितको हुन्छ कि वा सामुदायिक विद्यालय वा सरकारी विद्यालयका कहाँ हुन्छौँ हामी त निजी निजी नै हो नि हो, कहाँ हामीलाई भेट्छन् भन्ने गरेको हुन्छ कि के हुन्छ?
भूमिजी, सामुदायिक विद्यालयले त्यो राखेको होला, संस्थागत विद्यालयले कहिले पनि त्यो राख्दैन। संस्थागत विद्यालयले जहिले पनि के हेर्छ भने विद्यार्थी संस्थागतको होस् सामुदायिकको होस्, विद्यार्थी विद्यार्थी नै हो। दुईटै तहका विद्यार्थीहरू चाहिँ क्षमतावान हुनुपर्छ भन्ने चाहिँ यो प्याप्सनको चाहिँ यही छ सर। विद्यार्थीमा फरक आउनु हुँदैन। हामी कहिले त्यस्तो हामीले प्रतिस्पर्धा गर्न आवश्यकै छैन। हाम्रो प्रतिस्पर्धा आफै देखिरहेछ, रिजल्टले देखाएको छ, त्यो हामीले भन्नै पर्दैन।
अब अर्को कुरा गरौँ, शिक्षकको व्यवस्थापन। निजी विद्यालयले शिक्षकहरूको चाहिँ श्रम शोषण गर्छ, यो आम रूपमा आएको गुनासो, कतिपय त्यहाँबाट काम गरेर जागिरबाट निकालिएका वा जागिर छोडेका शिक्षकहरू, पूर्व शिक्षकहरूको गुनासो पनि हो यो।
गर्दैन।
र सरसर्ती हेर्दा हो र त्यस्तो हो कि क्या हो भन्ने गरेको जनसमाजमा पनि त्यो खालको आशंका छ।
त्यो हुँदाखेरि सर अहिले दमक नगरमा हामीले 2500देखि 3000लाई रोजगार दिएका छौँ होइन। त्यस्ता गुनासोहरू आउनुपर्ने त शिक्षकहरू किन पढाइराख्नु भएको छ अहिलेसम्म? त्यस्ता गुनासाहरू आएको भए त शिक्षकहरूले छोडेर हिँड्नुहुन्थ्यो होला नि। किन टिकिराख्नु भएको छ? किन संस्थागत विद्यालयको चाहिँ आवश्यकता महसुस गरिराख्नु भएको छ? यसको पनि त मूल्याङ्कन गर्नु पर्यो। सबै कुरा नेगेटिभतिर मात्रै जानु भएन नि होइन, मूल्याङ्कन गर्नु पर्यो। किन पढाइराख्नु भएको छ त यस्ता गुनासाहरू आएदेखि? हामीले शिक्षकहरूलाई दिने सेवा सुविधाहरू हामीले एउटा संस्थागत विद्यालयको पनि एउटा इष्टु छ, इष्टुसँग सहकार्य गरेर हामीले कति दिनुपर्छ, बेसिक तलब कति दिनुपर्छ, लगभग प्रायःजसो विद्यालयहरूले सरकारी लेभलको बेसिक तलब दिनुभएको छ। यसमा शिक्षकहरूको गुनासो गर्ने ठाउँ छैन।
शिक्षकहरूलाई सन्तुष्ट बनाउनका लागि तपाईँ अब नेतृत्वमा रहँदाखेरि यो तरिकाका कामहरू भयो र गरियो भनेदेखि शिक्षकहरूको गुनासो गर्ने ठाउँ हुँदैन है, उहाँहरू सन्तुष्ट रहनुहुन्छ। उहाँहरू सन्तुष्ट रहनुभयो भने उहाँहरूले विद्यार्थीहरूलाई राम्रोसँग खुल्ला हृदयले पढाउनुहुन्छ। आफै प्रेसरमा रहनुभयो, समस्यामा रहनुभयो, आर्थिक चापमा पर्नुभयो, भारमा पर्नुभयो भने उहाँहरूले सिकाउने र पढाउने कुरामा गुणस्तर खस्किन सक्छ भन्ने गरी तपाईँ कतिको सचेत हुनुहुन्छ? र अब तपाईँ नेतृत्व तहमा फेरि पनि तपाईँ नेतृत्व विकास गरेर नगरबाट जिल्ला, प्रदेश वा सङ्घमा जान सक्नुहुन्छ, तपाईँको धारणा के यो बारेमा?
यो बारेमा हामीले शिक्षामा शिक्षकहरूलाई तपाईँले भनेको कुरा ठिक हो, शिक्षकहरू खुसी नभइकन विद्यार्थी कहिले खुसी हुनै सक्दैन। यो कुरा विद्यालय सञ्चालकहरूले बुझ्न आवश्यक छ। कतिपय संस्थागत विद्यालयहरू पनि तल्लो भेग, दक्षिणी भेग, उत्तरी भेगमा एकदम धराशयी अवस्थामा पनि सञ्चालन भएका छन्। त्यो म भएका छैनन् भन्दिनँ। तपाईँको 150देखि 200 विद्यालय लिएर मावि सञ्चालन गर्नेहरू पनि छन्। कम्तीमा पनि गाउँमा बस्ने बेरोजगार भएर बसेको एउटा शिक्षकलाई, एउटा पढे लेखेको शिक्षकलाई कम्तीमा पनि रोजगार त दिन सफल भएको छ। र अब म नगर हुँदै जिल्ला हुँदै तपाईँले भने जस्तो म जान्छु, गए पनि शिक्षकलाई सरकारले दिए बराबरको सरकारी स्केल तलब, सामाजिक सुरक्षा, सञ्चय कोष हामी यो दिन कर्मिक रूपले, एकैचोटि नभनौँ, कर्मिक रूपले यी कुराहरू शिक्षकहरूलाई चाहिँ हामीले पनि खुसी बनाउनुपर्छ। हाम्रो विद्यालयमा लामो समयसम्म शिक्षकहरूले काम गर्नुपर्छ,
निजी विद्यालयमा पढाउँदा मेरो भविष्य सुनिश्चित छ भन्ने गरेको प्रत्याभूति कसरी गराउने?
सुनिश्चित छ भन्ने गरेको प्रत्याभूति हामी सामाजिक सुरक्षामा, सञ्चय कोषमा गएर भए पनि उहाँहरूलाई हामी सरकारले दिए बराबरको तलब दिएर उहाँहरूलाई पछाडि कम्तीमा पनि 20 वर्ष पछाडि, 22 वर्ष पछाडि उहाँहरू रिटायर हुँदाखेरि कम्तीमा पनि मसँग केही छ है भन्ने प्रत्याभूति हामी गराउँछौँ।
ओके, अब अन्त्य अन्त्यमा भन्छौँ हामी, यो विद्यार्थीको शारीरिक वा मानसिक दुवै रूपमा स्वास्थ्यलाई स्फूर्ति बनाउनका लागि विद्यालयले के कस्ता कार्यक्रम सञ्चालन गर्नुपर्छ वा गरिए?
यी गरिएका पनि छन्। खेलकुदद्वारा पनि यसको निराकरण हुन्छ। हामीले अतिरिक्त क्रियाकलाप भनिहाल्यौँ होइन, अघि नै मैले भनिसकेँ, हप्तामा एक दिन बुक फ्री डे, त्यो दिन चाहिँ टोटल विद्यार्थी रुख चढ्न चाहन्छ भने रुख चढाउने, विद्यार्थी मादल बजाउन चाहन्छ भने मादल बजाउने, गिटार बजाउन चाहन्छ भने कडाइका साथ अगाडि लाने, कार्यान्वयन गर्ने।
बुक फ्री। ओके, ठिक छ, त्यो कार्यक्रमलाई कडाइका साथ कार्यान्वयन। ओके,
यसले गर्दाखेरि चाहिँ विद्यालयको शारीरिक मानसिक कुरामा चाहिँ वृद्धि हुन्छ भन्ने मलाई लागेको छ।
अब अन्त्यमा तपाईँ प्याप्सनको नेतृत्व मार्फत यो क्षेत्रमा देखिएका समस्या र चुनौतीलाई कसरी सुधार गर्दै, ती चुनौतीलाई सामना गर्दै अघि बढ्नुहुन्छ?
यी चुनौतीहरू धेरै छन्, किनभने एक त राज्यले संस्थागत विद्यालयलाई
ठिक छ, हामीले यो बिचमा त्यही चुनौती र समस्याका बारेमा चर्चा गऱ्यौँ।
चुनौती चर्चा गऱ्यौँ होइन, यी चुनौतीहरू छन्, यी चुनौतीहरूलाई सामना गर्दै लानुपर्छ। एक त हाम्रो सङ्गठन मजबुत छ होइन, किनभने अहिले हामी 56वटा सदस्य विद्यालयहरू सहितको सङ्गठन हामीले दमक नगरमा सञ्चालन गरेका छौँ, हैन। यी चुनौतीहरूलाई चाहिँ हामीले राज्यसँग, स्थानीय सरकारसँग सहकार्य गरेर हामीलाई सहयोग गर्नुहोस्। हामी पनि यही दमक नगरपालिकाका विद्यार्थीहरू पढाउने हो, हामी त बाहिरका पढाउने होइन। यही दमक नगरपालिकाभित्र रहेर बसेका जनमानसहरूको त को विद्यार्थी पढाउने हो नि। हामीले कहीँबाट बाहिरबाट ल्याएर त यहाँ पहाडबाट ल्याएर त पढाएको छैन, होइन। यिनीहरूलाई कसरी अन्य कुराहरूबाट यिनीहरूको क्षमता वृद्धि गर्न सकिन्छ, यिनीहरूलाई राम्रो रिजल्ट ल्याउन सकिन्छ र यी चुनौतीका विषयहरू पहिल्यै आएको थिए। दमक नगरले एउटा तपाईँलाई म एउटा जानकारी गराउँछु। दमक नगरपालिकामा सायद तपाईँलाई पनि थाहा होला, योभन्दा मलाई अलिअलि जानकारी छ, 15 वर्ष अगाडि यहाँका धेरै व्यक्तिका धेरै अभिभावकहरूका चाहिँ विद्यार्थीहरू दार्जिलिङ, सिक्किम, तपाईँको इन्डिया गएर पढ्न चाहन्थे। कारण के थियो भन्दाखेरि इङ्ग्लिस छैन, मिडियम छैन, इङ्ग्लिस मिडियम छैन, राम्रो भएन भन्ने हुन्थ्यो। अहिले म यसो हेर्छु सबै बन्द छ। के गर्यो यसले भन्दाखेरि इन्डिया जाने कम्ती यहाँ पनि पैसा रोक्यो नि त, संस्थागत विद्यालयले केही गर्दो रहेछ भन्ने कुरा त भयो नि। अहिले हेर्दाखेरि तपाईँको दार्जिलिङ, सिक्किम, खरसाङ पढ्ने विद्यार्थी कुनै अभिभावक मैले देखिरहेको छैन, झापा जिल्लामै देखेको छैन, झापा जिल्लामा होइन देशमै देखेको छैन। यसले गर्दा चाहिँ सरकारले, स्थानीय तहले पनि यो सङ्गठनको, यो संस्थागत विद्यालयको मूल्याङ्कन गर्नुपर्छ जस्तो लाग्छ।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद।
र यो सँगै उहाँसँगको संवाद यहीँ सकिएको छ। हामी अर्को संवादमा अर्कै अतिथि र अर्कै विषयमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मका लागि भूमिराज पराजुलीलाई बिदा दिनुहोस्। नमस्ते।